दर्शकबिन, यति बेला भूमिकाको प्रेमीलाई भूपेन्द्र र भीम भएर जेलमा भेट्न पुगेका हुन्छन् र जब त्यहाँ गएर उनीहरूले भूमिकामाथि यस्तो गर्न तँलाई कसले लगायो, तैँले मेरो बहिनी भूमिकामाथि किन यस्तो गरिस् भनेर त्यो केटालाई सोद्धा भने त्यो केटाले मैले तपाईको श्रीमती भुन्टीले गर्न लगाएको कारणले तपाईको बहिनी भूमिकालाई यो सब गरेको हुँ भन्दै भूमिकाको पहिलेको प्रेमी भने झुट बोलिरहेको छ। हो साथीहरू, आफूले भूमिकासँग माया प्रेम गाँस्ने बेलामा भुन्टीले त्यो केटालाई धेरै नै थर्काएको भएको कारणले गर्दा त्यो केटोले अहिले बदला लिनकै लागि भए पनि यति बेला भुन्टीलाई सबै आरोप लगाएको छ। हो साथीहरू, तर यता भुन्टीको घरमा पनि सबैजनाले भुन्टीलाई नै दोषी ठहराइरहेका छन्। तर भूपेन्द्रले मेरी श्रीमती भुन्टु यस्ती छैनिन् भन्दै उनी भने त्यो केटासँग खोज तलास अनुसन्धान गर्न पुगेका हुन्छन्। तर त्यहाँ गएर त्यो केटाले त्यही कुरा भनेपछि सबै कुरा भुन्टीलाई दोष लगाएपछि भूपेन्द्र पनि अचम्ममा परेका छन्। उनले आफ्नो श्रीमती भुन्टीले कहिले यस्तो नगर्ने, तर के बाधा परेर भुन्टीले यस्तो गरिन् होला त भनेर भूपेन्द्र निकै नै चिन्तितमा छन्। हो साथीहरू, र जब त्यो केटोलाई भूपेन्द्रले तैँले यो सबै कुरा गर्नको लागि मेरी श्रीमतीले नै अराएको हो भन्ने कुरा प्रमाण के छ देखा भनेर भन्दा भने पहिले भूमिका र त्यो केटाको माया प्रेम गाँच्दाखेरि भुन्टीले यताबाट थर्काएकी हुन्छिन् आफ्नो मोबाइलबाट फोन गरेर। तर त्यो केटाले त्यही प्रमाण जुटाउँदै हेर्नुहोस्, मलाई राति रातिको समयमा यसले फोन गरेर यस्तो यस्तो कुरा गर भन्दै सिकाउने गर्थी भन्दै भुन्टीलाई सबै आरोप लगाएको छ। र जब भूपेन्द्रले त्यो भूमिकाको प्रेमीको मोबाइल चेक गरेका हुन्छन् तब भने त्यहाँ भुन्टीको मोबाइलबाट अर्थात् भुन्टीको नम्बरबाट फोन आएको देखेर भूपेन्द्र भने अचम्ममा परेका छन् र आफ्नो श्रीमती भुन्टीमाथि उनी निकै नै रिसाएका छन्। र अब मैले त्यसलाई जानेको छु भन्दै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अब के गर्छन् होला त। हो साथीहरू, यति बेला भूपेन्द्र भने चारैतिर परिवारको दबावमा आफ्नो श्रीमती भुन्टीलाई के गर्छन् होला त? के साँच्चीकै अब भुन्टीले यो सबै कुरा गरेको होइन भन्ने कुरा भूपेन्द्रले थाहा पाउँदैनन् होला त? के अब आखिर साँच्चै नै भूपेन्द्रले भुन्टीलाई कस्तो सजाय दिन्छन् होला त? त्यो जान्नको लागि भने हामीहरूले भुन्टीको अर्को नयाँ भाग हेर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै आजका लागि बिदा चाहन्छौँ। हस्त, जय नेपाल।